यो मेरो मन्तव्य अन्तिमै मन्तव्य हुनेछ भन्ने मलाई लाग्दछ। त्यसो भएर धन्यवाद कार्यक्रम सञ्चालकज्यू, गोधुली क्लबका सचिव युवराज अधिकारीज्यू, अन्तर्वाडा स्तरीय गोधुली क्लबद्वारा आयोजित 25औं संस्करण यो समुदाय कार्यक्रमका सभाध्यक्ष एवं गोधुली क्लबका उपाध्यक्षज्यू, विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाका पूर्व उपप्रमुख आदरणीय दाई मिनकुमार सुब्बाज्यू, प्रदेश फुटबल सङ्घका अध्यक्ष एवं धरानका खेललाई फुटबल खेललाई विशेष माया गर्नुहुने आदरणीय दाई किशोर राईज्यू, धरानमा क्रियाशील राजनीतिक दल नेपाली काङ्ग्रेसका नगर सभापतिज्यू, नेकपा एमालेका नगर अध्यक्षज्यू, समाजवादी पार्टीका नगर अध्यक्षज्यू, 1 देखि 20 सम्मका वडा अध्यक्षज्यूहरू, डाइसमा आसीन खेल फुटबल खेलसँग सम्बन्धित जिल्ला र प्रदेशका पदाधिकारी सदस्यज्यूहरू, डाइसमा आसीन वडा सदस्यज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, खेलाडी साथीहरू र खेलप्रेमी महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो 7 नम्बर वाडाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धरानको 7 नम्बर वाडाले हाम्रा अभिभावकहरूले आजभन्दा 31 वर्ष अगाडि 2050 सालदेखि अन्तर्वाडा स्तरीय प्रतियोगिताको शुभारम्भ गोधुली क्लबद्वारा गर्नुभयो। त्यसलाई पुस्ता हस्तान्तरण क्रममा आज हामी 25औं संस्करणमा आइपुगेका छौँ। 25औं संस्करण पनि धरानको इतिहासमा पहिलोचोटि यो रात्रिकालीन खेल प्रतियोगिता हुन गइरहेको छ। यसले धरान शब्दमा मात्रै होइन, खेलकुदको सहरको रूपमा हामी धरानलाई जहिले शब्दको रूपमा परिभाषित गर्छौँ, साँचो अर्थमा धरान खेलकुदको सहर हो भन्ने कुराको परिभाषा यो आजको प्रतियोगिताले दिन खोजिरहेको छ। त्यो सन्देश हामी दिन खोजिरहेका छौँ। यस अर्थबाट पनि आजको यो रात्रिकालीन प्रतियोगितालाई तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। म गोधुली क्लबका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई, यहाँ सहयोग गर्नुहुने दाताहरूलाई, खेललाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो प्रतियोगिता सम्पन्न गर्नका निम्ति, यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निम्ति यहाँहरूको तर्फबाट आर्थिक, भौतिक, नैतिक जुन जुन प्रकारको सहयोग भएको छ त्यसका निम्ति म 7 नम्बर वार्डको वडा अध्यक्ष हैसियतले तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि विशिष्ट अतिथि बोल्दै गर्दाखेरि दर्शकको चाहिँ माझबाट निकै क्राउड आएको थियो। युवाहरू आउनुभएको छ, खेलप्रेमी महानुभावहरू आउनुभएको छ। उहाँहरूलाई भाषणप्रति अलिक चाहिँ तपाईँको कतिखेर खेल सुरु हुन्छ, कतिखेर पूर्णभाइको गीत सुरु हुन्छ भन्ने उत्साह र चासो उहाँहरूलाई छ। त्यही भएर हामीले बसी जोड गरेका छौँ। भाषणभन्दा चाहिँ अलिक कम, अलिक चाहिँ बढी कार्यक्रममा हाम्रो चाहिँ फोकस छ। मैले राखेपछि पूर्ण चाहिँ कार्यक्रममै हामी जानेछौँ। यो मेरो मन्तव्य अन्तिमै मन्तव्य हुनेछ भन्ने मलाई लाग्दछ। त्यसो भएर खेलप्रेमी साथीहरूलाई पनि धैर्यताका साथ चाहिँ बसिदिनु हुन म आग्रह गर्न चाहन्छु। र पुनः धरानको इतिहासमा गोधुली क्लबले पुर्याएको योगदान, हामी धरानले गरेको लगानी, अघि चाहिँ प्रदेश सदस्यले भनिसक्नु भएको छ, अर्को वर्ष यो बाँसका खुट्टीहरूमा यो चाहिँ बलहरू देखिने छैनन्, पक्कै पनि यहाँ फलामका खुट्टीहरूमा यो चाहिँ बल्बहरू देखिनेछन्। त्यस्तो खालको वातावरण बन्नेछ। त्यो पहल कदमी हामी सबैको सामूहिक प्रयासबाट हुनेछ भन्ने आशा र विश्वासका साथ आजको प्रतियोगितामा सहभागी 5 र 16का खेलाडी साथीहरूलाई शुभकामना व्यक्त गर्दै यो खेलको उद्घाटन सत्रको भव्य र सभ्य चाहिँ सफलताको कामना गर्दै मेरो शुभकामना मन्तव्य अन्त्य गर्छु। नमस्कार, अभिवादन।
यो रात्रिकालीन न्यानो जय नेपाली फुटबलको अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाली फुटबल। म मात्र यहाँ शुभकामना व्यक्त गर्न उभिएको छु कि हामीले धरानलाई फुटबलको मिनी ग्लासको रूपमा परिचित गरिरहँदाखेरि यो फुटबलको एउटा ठुलो एउटा सहर, फुटबलको एउटा चाहिँ देशलाई नै एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ एउटा योगदान पुर्याउने यो सहरमा जुन किसिमको गोधुलीले यो 25औं संस्करण पार गरेर यो नयाँ किसिमको आयाम रात्रिकालीन फुटबल प्रतियोगिता जुन सञ्चालन गरेर अब साँच्ची नै धरान एउटा नेपालकै एउटा फुटबलको एउटा उर्वर भूमि हो र फुटबलबाट तमाम खेलाडीहरूलाई, खेलकर्मीहरूलाई एउटा पूर्ण व्यावसायिकरण रोजगारी दिन सकिन्छ भन्ने यसले स्थापित गरेको छ। र यहाँलाई अब आउने दिनहरूमा यो रङ्गशालामा एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको फ्लड लाइट निर्माण गर्नको निमित्त अहिलेको प्रदेश सरकार र केन्द्रीय सरकारसँग हाम्रो एक खाले एउटा समझदारी र यो पल्टको बजेटमा त्यो राख्ने विश्वास हामीलाई अहिलेको सरकारले दिएको छ। यो सम्पूर्णलाई एउटा खुसीको समाचार यहाँ व्यक्त गर्न पाउँदाखेरि म ज्यादै खुसी भएको छु। अन्तमा यो गोधुली क्लबले आउने दिनहरूमा अझ योभन्दा पनि व्यापक ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सँगसँगै यो क्लबले पनि नेपालको ए डिभिजनको लिगमा आफूलाई स्थापित गर्नको लागि म शुभकामना व्यक्त गर्दै आजको यो दुवै टिमका खेलाडीहरूलाई विजयको शुभकामना व्यक्त गर्दै एकपटक गोधुली क्लबका समस्त परिवारजनलाई धेरै धेरै बधाई ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाली फुटबल, जय धरान।
र मेरा समकालीन गोधुली क्लबका संस्थापक सदस्यहरू जो हाल स्वदेश तथा विदेशमा रहेर क्लबप्रति आफ्नो निरन्तर दायित्वलाई निर्वाह गरिरहनु भएकोले गर्दा म यतिखेर सम्पूर्ण मित्रहरूलाई सम्झन चाहन्छु र यो आयोजनालाई सफल तुल्याउनको निम्ति क्लबको निमन्त्रणालाई सहर्ष स्वीकारेर आफ्नो अति व्यस्त र अमूल्य समय दिएर उपस्थित हुनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई म क्लबको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अन्तमा यस्तै प्रकारका सहयोग, सल्लाह, सुझाव निरन्तर भइरहने छ भन्ने पूर्ण अपेक्षाको साथमा।
ल 25औं tasty tasty football Godhuli football club आज पहिलो दिन उद्घाटनका दिन दर्शकहरू यसरी बसिरहनु भएको छ।